Hello everyone, good morning, welcome back to my new vlog. हजुरहरूको स्वागत छ मेरो ब्रान्ड न्यू भ्लगमा। त हामीहरू अघि नै उठिसकेका थियौँ, उठेर नुहाइधुवाइ गरेर पूजा पनि गरिसकेँ गाइस। आज पहिलो सोमबार, यो साउनको पहिलो सोमबार। सो व्रत को को बस्नु भएको छ कमेन्ट गरेर भन्नु है। म चाहिँ बसेको छु। अनि अहिले चाहिँ पूजासूजा गरेर भ्याएँ, अब बसेको छु। अब एकछिनमा कलेज जाने हुन्छ, अनि कलेज जान्छौँ। आशिका चाहिँ भात तरकारी पकाउन लाग्छिन्, तिनी चाहिँ बसेको छैनन् आज व्रत, तिनलाई सन्चो छैन, सो बस्दैनन् होला। अरू त के भन्ने र, मेहेन्दी यस्तै छ, अस्ति पनि देखाऊँ, हिजो पनि देखाऊँ, आज पनि यस्तै देखाइदिन्छु। यत्तिकै बसेको छ, अब जान्छ, यत्तिकै बसेको छ। अर्को हातमा त अब के नै देखाउने र, यस्तो छ। ल ठिक छ, अब चाहिँ यस्तै बस्छु, अलिकति होमवर्क छ, होमवर्क त छैन, एकैछिन बुक हेर्छु, अनि त्यसपछि कलेज जाने टाइम भइहाल्छ। अनि त्यसपछि कलेजको के के देखाउँ ल, अहिले राख्छु। म चाहिँ अहिले कलेज जानको लागि रेडी भइसकेको छु। अब चाहिँ तिलु आउँछिन्, तिलु आइसकेपछि म जान्छु। पछाडिको नोइज प्लिज इग्नोर गर्नु होला। अब चाहिँ कलेज जाने बेला भेटौँ ल, के कसो हुन्छ त्यो म हजुरलाई देखाइदिइहाल्छु। म चाहिँ अहिले कलेजबाट आइसकेँ गाइस। मैले चाहिँ कलेजमा कुनै भिडियो बनाएको थिएन, के झ्याउ लगाइरहेको थिएँ, भिडियो बनाएन, पढेँ यताउति। आशिका ऊ त्यहाँ मोटु पत्लु हेरिरहेको छिन्, मोटु पत्लु। के भन्ने र, ठिकै छ, के हुँदैन, हेर्न पर्छ। अब चाहिँ अरू के, आज पानी खाएरै बाँचेको छ गाइस, खाना खाइएको छैन। अब खाना खान्न आज राति, अब त्यही दुध अनि पछि फलफुलहरू खान्छु। मम्मीले चाहिँ आँप पठाइदिनु भएको छ अरे घरबाट, ठिकै छ। साथीले प्रेरणाले ल्याइदिएको छ, त्यो गएर ल्याउनु छ। अब यस्तै बसेपछि त भोक लाग्छ नि, मतलब दिमागमा चलिरहन्छ खाना खाएको छैन, भोक लाग्छ, भोक लाग्छ भनेर। त्यही भएर चाहिँ अब म कपडा धुन जान्छु। कपडा कति धेरै छन्, उता टङ्गिया छ, हेर्नु कति धेरै छन् कपडा। अब यो मेहेन्दी हट्छ गाइस, अब यत्रो कपडा धोएपछि कस्तो मेहेन्दी नहट्ला र। कति पातलो हात देख्यो र कति लामो देखियो हात पनि। ठिक छ, अब म कपडा धुन्छु अनि त्यसपछि अरू के कसो हुन्छ म हजुरहरूलाई देखाउँछु। अलि एकछिनपछि फेरि अब सन्जै साँझ भएपछि पूजा गरेर फलफुलहरू खाने, यताउता खाने गरिन्छ होला। अहिलेलाई चाहिँ म कपडा धुन जान्छु गाइस, गाईमा। मैले चाहिँ अहिले कपडा धोइसकेँ, कपडा धोएर माथि आएको छु। पछाडि हेर्न सक्नुहुन्छ। कति धेरै कपडा धोएँ गाइस मैले आज। यति कपडा थियो, धोइहालौँ भनेर धोइहालेँ। अब चाहिँ जान्छु तल, एकछिन बस्छु, अनि त्यसपछि म त के गर्छु र। पछाडि वेदर हेर्नु कस्तो छ आज, कस्तो आँखा पनि खुल्दैन, बादल हेर्न सक्नुहुन्छ। अब चाहिँ म जान्छु तल, बस्छु एकछिन, त्यसपछि फेरि पूजासूजा गरेर अनि दुध के के खाने हुन्छ त्यो खान्छु। साँझ पूजा गरिसकेपछि खान्छु गाइस। अब चाहिँ म जान्छु तल एकछिन रेस्ट गर्न, रेस्ट गर्छु। अरू त हेरौँ त्यसपछि के हुन्छ, म देखाइहाल्छु हजुरहरूलाई। अहिले चाहिँ मैले फेरि पूजा गरिसकेँ, अनि पूजा गरेर व्रत खोलेँ गाइस फाइनली। अनि अमरुद, I mean बेलौती थियो, बेलौती खाएँ। अनि मैले ऊ पनि बनाएको छु, दुध लिएर आएको छु, अनि एक ग्लास दुध राखेको छु राति खानको लागि। अनि अलिकति के अरे, के राखेको छु, साबुदाना बनाएर राखेको छु। अब एकछिनमा खान्छु, किनभने जस्ट भर्खर बेलौती खाएको अनि थोरै दुध खाएको अनि पानी खाएको, पेट ड्याम्मै भएको। झन् बिहानभरि केही नखाइकन एकछिनपछि अलिकति पनि खान पर्छ, पेट भरिन्छ। ठिकै छ, आज चाहिँ नुन खाँदिनँ म। आज आशिकाले चाहिँ आफ्नो लागि भिन्डी आलु पकाउन लाग्छिन्, यता अड्डे छिन्। म रोटी पकाइदिन्छु भनेको नाइ गर्छिन्, सिधै नाइ। आशिका यता आऊ न, यहाँ आऊ न, यहाँ आऊ। नमेटाउ न गाइस, यिनको नाकमा मैले टिका खसाल्दैछु। गालामा पनि लगाएर भइसकेको छु तिमीले। मैले कति माया गर्छु यिनलाई, देख्नुभयो?
गालामा पनि माया गर्छ त्यही भएर।
दुई ठाउँमा टिका लगाएको छु गाइस मैले। एउटा यहाँ बिहान लगाएको थिएँ, अनि बिहान माथि के खपाम भनेर फेरि यहाँ लगाइदिएँ। दुईवटा टिका भए, तिनवटा टिका भए नै, चारवटा भए भनौँ है। हेर्नुहोस्, एउटा यो, एउटा यो, अनि एउटा यो, अनि एउटा यो। ल ठिक छ, अरू त हजुरहरू व्रत बस्नुभयो कि नै? अगर बस्नु भएको छ भने प्लिज कमेन्टमा भन्नु, के कसो गर्नुभयो हजुरहरूले? फलफुल खाएर व्रत बस्नुभयो कि नखाइकन बस्नुभयो? जस्ट लाइक मैले फलफुल नखाइकन बसेको थिएँ, सिर्फ पानी मात्रै खाएको थिएँ। पानी नखाएपछि त कहाँ बाँच्न सकिन्छ र बिपी लोवाला मान्छे। तर सकिन्छ, आफूले आँटेपछि सकिन्छ, नसक्ने होइन। बस्यो अनि मेरो आजको व्रत एकदम राम्रो गयो गाइस, एकदम राम्रो गयो। अब एकछिनपछि चाहिँ म अहिले आशिकाले आफ्नो पकाउँछिन् अनि सँगै बसेर खान्छौँ खाना त, एक्लै खान मन लाग्दैन के, सँगै बसेर खान्छौँ होला। घरबाट आँप पठाइदिनु भएको छ, अलिअलि काँचो छ, त्यो भोलि खान्छु होला, आज खाँदिनँ। हिजो पनि हामीले आँप लिएर आएको थियौँ, आशिकाले पनि घरबाट ल्याएको थियो, त्यो आँप खान्छु म। अनि आज राति चाँडै निदाउँछु होला जस्तो लागिरहेको छ मलाई। हेरौँ के हुन्छ। ठिक छ, अब एकछिनपछि के हुन्छ त्यो देखाउँछु। आज कपडा धोएरै गइगयो हातको मेहन्दी गाइस, पुरा गइगयो। कपडा पनि त कति धेरै धोएँ, ए गइगयो कि मेहन्दी। अब पछि के गर्छु देखाउँछु। हामीले चाहिँ खानासाना खाएर बसिसकेका थियौँ। आशिकाले त आफ्नो खाना खाइन्, मैले चाहिँ त्यही साबुदाना, दुध अनि के अरे भन्न आइरहेन आँप यो खाएँ। अनि अलिकति आधी गिलास जति दुध खाएँ, धेरै खान सकेन गाइस, पेट यति फुल भइगयो नि, मलाई मात्रै थाहा छ। र अहिले चाहिँ सुत्न लाग्छौँ। अब बढी इनर्जी छैन बडीमा, भर्खर आउँदै आउँदैछ, तर अब म सुत्दिन्छु होला। भोलि उठेर होमवर्क सोमवर्क गर्नु पर्ला। त्यही भएर आजको भ्लग म यहीँ इन्ड गर्छु। हजुरहरूको यो आजको फर्स्ट सोमबार, श्रावणको फर्स्ट सोमबार कस्तो भयो प्लिज कमेन्ट गरेर भन्नुहोला। को कोले व्रत बस्नुभयो, को बस्नु भएन, के कसो छ प्लिज सेयर गर्नुहोला। आजको भ्लग म यहीँ इन्ड गर्छु। I hope हजुरहरूलाई आजको भ्लग मन पऱ्यो होला। अगर राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा भेटौँला, तबसम्मलाई